हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ आजको सेसनमा। आज हामी चाहिँ इकोनोमिक सर्वेको बारेमा कुरा गर्नेछौँ र हजुरहरू मलाई चाहिँ सोधिराख्नु भएको हुन्छ लेटेस्ट डेटा भनेको कुन हो, लेटेस्ट डेटा कतै सोध्नु पर्यो, कसै लेख्नु पर्यो, कतै भन्नु पर्यो भनेपछि कुन चाहिँ डेटालाई चाहिँ लेटेस्ट डेटा भन्ने भनेर चाहिँ भनिराख्नु भएको हुन्छ। अब आउने आर्थिक वर्षसम्मको लागि 81-82 को फागुन मसान्तसम्मको लागि चाहिँ लेटेस्ट डेटा भनेको हिजो मात्र अर्थ मन्त्रालय, हिजो अर्थात् 2081 साल जेठ महिनाको 13 गते अर्थ मन्त्रालयले चाहिँ पब्लिस गरेको चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले चाहिँ स्टडी गरेर ठुलो एउटा रिपोर्ट बनाएको 400-500 पेजको इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण भन्ने, आर्थिक सर्वेक्षण 2081 के अरे 80-81 हुन्छ। त्यो फेरि तपाईँको कहिलेदेखि कहिलेसम्मको हुन्छ भनेपछि आर्थिक वर्ष 2080-81 को चाहिँ फागुन मसान्तसम्मको डेटा हुन्छ। सो त्यो डेटा अब त्यसमा चेन्ज भएका कुनै कुनै डेटाहरू चाहिँ चेन्ज भइरहेका हुन्छन्। चेन्ज भए पनि त्यसको चाहिँ तपाईँले डेटा लेख्नुभयो भनेपछि अथवा त्यो पढ्नुभयो भनेपछि चाहिँ जे होस् गलत चाहिँ हुँदैन। लेटेस्ट अझ तपाईँले अपडेट हुनुभयो भनेपछि त त्यसमा ठिकै छ, अदरवाइज पनि तपाईँ चाहिँ त्यति डेटा हेर्नुभयो भने चाहिँ त्यसमा मिस्टेक हुँदैन। सो आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसमा पनि हामी पुरै त्यो 500 पेजको त पढेर भ्याउने कुरा हुँदैन। सारांश छ जुन हाम्रो समरी छ, एक्जिक्युटिभ समरी, त्यसको बारेमा कुरा गर्नेछु। त्यसमा त्यो चाहिँ एउटा त त्यो समरी, त्यो पुरै रिपोर्टको चाहिँ समरी भइहाल्यो। अर्को चाहिँ मैले त्यसलाई कसरी लिने गरेको छ भनेपछि त्यसलाई चाहिँ इकोनोमिक फेसेट्स अफ अर्थतन्त्रको पनि हाम्रो कस्तो अर्थतन्त्रको डिफ्रेन्ट सेक्टर कस्तो छ भन्ने कुराहरू त्यसले देखाउँछ होइन। यो कता छ भन्ने चाहिँ पनि म तपाईँहरूलाई यहाँ निकालेर देखाउँछु। यो भने मिनिस्ट्री अफ फाइनेन्सको चाहिँ यो वेबसाइट हो। मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा पनि आएको छ। यो हेर्नुहोस्, यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो भनेका जुन सार्वजनिक संस्थान भनेका जस्तो नेपाल टेलिकम हुनसक्छ, तपाईँको नेपाल वायुसेवा निगम हुनसक्छ, अथवा तपाईँको नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत चाहिँ सरकारले चाहिँ सञ्चालन गरिरहेका चाहिँ सार्वजनिक संस्थान हुन्छ। त्यो सार्वजनिक संस्थानको बारेमा पनि नलेज तपाईँहरूलाई चाहियो भनेपछि त्यो रिपोर्ट पनि आएको छ, त्यो पपअप नै गरिरहेको छ। त्यो सँगै इकोनोमिक सर्वेको कुरा छ, आर्थिक सर्वेक्षण 2080-81 को बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। यो लोडिङ हुँदैछ होइन, त्यति बेलासम्म चाहिँ यो तपाईँले अर्थ मन्त्रालयले उ गर्ने भाला हो भन्ने कुरा चाहिँ मैले भनिसकेँ होइन। So this is very large report, तपाईँको 544 पेजको भनेको अलिकति ठुलो नै रिपोर्ट होइन। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसको बारेमा चाहिँ केही केही कुराहरू भनेका छन् होइन। पढ्दै गर्दाखेरि चालु आर्थिक वर्षको सर्वेक्षणलाई यथार्थपरक, विश्लेषणात्मक अनि बनाउन केही अध्याय थप परिमार्जन गरिएको छ अरे अघिल्लोभन्दा। गत आर्थिक वर्षमा बढी समय सापेक्ष देखिएको जनसाङ्ख्यिक बनोट र लाभलाई छुट्टै अध्यायको रूपमा राखिएको हाल सम्बन्धित अध्यायभित्र राखिएको छ अरे। अनि विषयवस्तुको गहनतालाई दृष्टिगत गरी नेपाल जीवनस्तर सर्वेक्षण 2079-80, राष्ट्रिय कृषि गणना 2078, वितरणात्मक व्यापार सर्वेक्षण 2078-79, राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 का प्रमुख नतिजालाई चाहिँ मञ्जुसा बक्समा राखी प्रस्तुत गरिएको छ। तपाईँको बक्सहरू विशेषमा त्यसरी राखेर चाहिँ प्रस्तुत गरिएको छ। त्यस्तै तथ्याङ्कको प्रकृति बमोजिम हुने गरी प्रस्तुतिकरणलाई मिलाइएको छ। निश्चित समय दिन विशेषमा मापन हुने नेप्से सूचाङ्क जस्ता तथ्याङ्कलाई महिनाको मसान्तको रूपमा जस्तै 2080 फागुन मसान्तसम्मको प्रस्तुत गरिएको छ। आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कलाई चाहिँ आर्थिक वर्ष डट डटको फागुनसम्म वा आर्थिक वर्षको फागुनसम्मको रूपमा प्रस्तुत गरिएको छ। जस्तै 2080 फागुनको रूपमा प्रस्तुत गरेको छ। त्यसै गरी प्रादेशिक तथ्याङ्कले सबै प्रदेशको समष्टिगत तथ्याङ्क र प्रदेशगत तथ्याङ्कले प्रदेश विशेषको तथ्याङ्कलाई जनाउँदछ भन्ने कुराहरू पनि।
त्यो भित्र हेर्न सक्नुहुन्छ। हाम्रो नेपालको अर्थतन्त्रको समग्र आर्थिक स्थितिको चाहिँ मापन हो, समग्र आर्थिक स्थितिको चाहिँ यो पिक्चर हो क्या। त्यो हुँदाखेरि यो भित्र तपाईँको विभिन्न विभिन्न किसिमका विभिन्न क्षेत्रका चाहिँ तपाईँको डेटा पाउन सक्नुहुन्छ, जस्तो समग्र आर्थिक स्थिति, सार्वजनिक वित्त, पब्लिक फाइनेन्स, सार्वजनिक वित्त भने एक्सपेन्डिचर, रेभेन्यूका कुराहरू, त्यस्तै मूल्य प्राइसका कुराहरू, वित्तीय क्षेत्र जो हामी ब्याङ्क तथा वित्तीय संस्थाहरू सँग चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ जानकार हुने अथवा जानकार हुन खोज्ने मान्छेहरूको लागि चाहिँ वित्तीय क्षेत्र, बाह्य क्षेत्र, एक्सटर्नल सेक्टर जो भनेको के अरे व्यापारसँग सम्बन्धित हुन्छ, एक्सटर्नल व्यापारसँग। त्यस्तै गरिबी, पोभर्टी, त्यसलाई गरिबी निवारण र इम्प्लोइमेन्टसँग सम्बन्धित यो लगायत तपाईँका दीर्घकालीन विकासका लक्ष्य जुन तपाईँको हाम्रो यो अन्तर्राष्ट्रिय संस्थाहरूको पनि तपाईँको समन्वयमा चाहिँ जुन दीर्घकालीन विकासका लक्ष्यहरू राखिएका छन्, त्यसमा चाहिँ हामी के कति प्रगति गरिरहेका छौँ। अनि अर्को तपाईँहरूलाई के खुसीको कुरा भनेपछि तपाईँ इङ्ग्लिसमा आउँछ भनेपछि पनि केही दिनमा चाहिँ यो इङ्ग्लिसमा पनि आउने हुन्छ यो रिपोर्ट। अहिले चाहिँ तपाईँको नेपालीमा केही दिन यो you will get this report in English as well as अनि चाहिँ लगभग यो जति पनि पुरै रिपोर्ट छ त्यो पुरै रिपोर्टको चाहिँ समरीमा अलिकति टक्क आएर यो सेक्टरमा चाहिँ यो भनेको ब्रिफ कुरा चाहिँ यो पढेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ होइन। अब यहाँ विश्वको अर्थतन्त्रको कुरा पनि गरेको छ। विश्वको अर्थतन्त्र सुधार हुँदै गएको छ। कोरोना, रसिया युक्रेनको चाहिँ वार, त्यो त्यसरी चाहिँ त्यो ध्वस्त भएको चाहिँ हाम्रो अर्थतन्त्र बिस्तारै सुधार हुँदै गएको छ। सन् 2022 को मध्यतिरबाट अधिकांश मुलुकको प्राइस, मुद्रास्फीति, इन्फ्लेसन कम हुँदै गएसँगै विश्व आर्थिक क्रियाकलापमा क्रमशः विस्तार हुँदै गएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2024मा विश्व अर्थतन्त्र 3.2% विस्तार हुने प्रक्षेपण गरेको छ 2024मा। सन् 2023मा समेत विश्व अर्थतन्त्र चाहिँ 3.2 विस्तार भएको अनुमान छ। भनेको 23मा पनि 3.2 र 24मा पनि 3.2। कसले गरेको यो? तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोष। त्यो भनेको तपाईँको इन्टरनेसनल मोनेटरी फन्ड। नेपालको सन्दर्भमा चाहिँ कृषि, यातायात तथा भण्डारण, आवास तथा भोजन, वित्तीय तथा बिमा, पेसागत वैज्ञानिक क्षेत्रमा भएको वृद्धिको कारण चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि चाहिँ 3.87% रहने अनुमान छ। चालु आर्थिक वर्ष भनेको आर्थिक वर्ष 2080-81मा चाहिँ हाम्रो ग्रोथ कति हुन्छ भनेको 3.87%। गत आर्थिक वर्षमा चाहिँ कति थियो? 1.95 थियो। हाम्रो इकोनोमी पनि इम्प्रुभ भइरहेको देखाउँछ यसले। त्यस्तै चालु आर्थिक वर्षमा चाहिँ सबै प्रदेशको आर्थिक वृद्धि दर तुलनात्मक रूपमा बढ्ने अनुमान छ, कम्पेरिटिभली चाहिँ बढ्ने अनुमान छ। कोशी प्रदेश, मधेस प्रदेश, कर्णाली र सुदूरपश्चिम बाहेकका अन्य तीनवटा प्रदेश त बाँकी रह्यो होइन, ती तीनवटा प्रदेशको भनेको भयो। तर यो डेटा पोलिटिक्स भनेर भन्छ नि, यसलाई भनेर भन्छ कि यसलाई तपाईँको तीनवटा प्रदेशको मात्र नाम लिएर चाहिँ यसको चाहिँ पोजिटिभ हुने भनेर भनेको भयो भने, तर यो चारवटा बाहेकका चाहिँ लिएर होइन यिनीहरू पनि कम होइनन् भन्ने टाइपको कि यो बाहेकका अन्य प्रदेशको आर्थिक वृद्धि दर चाहिँ राष्ट्रिय औसत जो 3.87 छ योभन्दा चाहिँ माथि रहने अनुमान छ। कुन कुनको माथि रहने भयो त भन्दा तपाईँको बागमतीको, गण्डकीको र लुम्बिनीको चाहिँ 3.87 भन्दा माथि रहने अनुमान गरेको छ। अनि र नगदे बाली तथा पशुपक्षी जन्य उत्पादनमा भएको वृद्धिको फलस्वरूप कृषि क्षेत्रको उत्पादनमा चाहिँ सुधार हुने अनुमान छ। गैर कृषि क्षेत्रतर्फ उत्पादनमूलक उद्योग र निर्माण बाहेक अन्य क्षेत्रको उत्पादन बढ्ने अनुमान छ। फलस्वरूप चालु आर्थिक वर्षमा कृषि क्षेत्रको उत्पादन चाहिँ 3.05% र गैर कृषिको चाहिँ 3.75। तपाईँको agriculture 3.05, non agriculture sector 3.75 गरेर एभरेजमा चाहिँ 3.87। अनि गत आर्थिक वर्षमा चाहिँ कृषि र गैर कृषि क्षेत्रको उत्पादन चाहिँ 2.76 र 2.13 थियो भन्ने। चालु आर्थिक वर्षमा धानको उत्पादन चाहिँ राम्रो उत्पादन भएको रहेछ, 4.33%ले बढेको अवस्था रहेछ। त्यसै भएको कारण चाहिँ तपाईँको हाम्रो कृषि क्षेत्रको वृद्धि दर चाहिँ 3.0 राम्रो आएको। त्यही कुल परिवार मध्ये अहिले पनि कृषि कार्यमा चाहिँ संलग्न चाहिँ 62% जनसङ्ख्या चाहिँ हाम्रो कृषि सेक्टरमा चाहिँ हामी त्यसै हाम्रो कृषि सेक्टरलाई चाहिँ पिलर भनिरहेका हुँदैनौँ कि। हाम्रो टोटल पपुलेसनको चाहिँ 62%, total family total household जो छ, टोटल हाउस होल्डको चाहिँ 62% चाहिँ एग्रिकल्चर इन्डस्ट्रीमा अथवा कृषि कार्यमा डाइरेक्टली अर इन्डाइरेक्टली इन्भल्भ हुँदै आएको छ। तर अब यो कुल कृषिमा चाहिँ हाम्रो योगदान कुल ग्राहस्थ उत्पादन अथवा कुल जिडिपी अथवा टोटल जिडिपी ग्रस डोमेस्टिक प्रोडक्टमा चाहिँ फेरि कृषि क्षेत्रको योगदान चाहिँ फेरि घट्दै गएको अवस्था छ, सेवा क्षेत्रको योगदान बढ्दै गएको छ। अनि यसै कारणले चाहिँ चालु आर्थिक वर्षमा चाहिँ तपाईँको कृषि क्षेत्रको योगदान 24.09% अनि उद्योग क्षेत्रको चाहिँ 13% र सेवा क्षेत्रको चाहिँ तपाईँको 62.90% योगदान कि टोटल 100% जिडिपीमा 24.09%। तपाईँको एक चौथाइ भनेर याद गर्नु होला, तपाईँको एक चौथाइ भनेर याद गर्दा पनि भयो अथवा अराउन्ड 25% भन्दा पनि भयो। यति प्रतिशत चाहिँ कृषि, 13% चाहिँ उद्योग इन्डस्ट्री, 62.90 चाहिँ सेवा, that is service सेक्टरको चाहिँ। त्यस्तै कुल गार्हस्थ उत्पादनमा कुल उपभोगको अंश बढ्दै गएको छ। तपाईँको यो कन्ज्युम हुन त हाम्रो अहिले इकोनोमी जुन सुस्त छ त्यो डिमान्ड साइडको कारणले हो भनेर भन्ने गर्छ, किनभने कन्ज्युम्सन जति बढ्यो त्यति राम्रो कुरा हो। तर अर्को पक्षको कुरा गर्दै भनेपछि तपाईँको सेभिङ भएर चाहिँ इन्भेस्टमेन्ट हुनु चाहिँ राम्रो हो। त्यो हुँदाखेरि कन्ज्युमरिजम कल्चर पनि देखाउँछ यसले चाहिँ। तपाईँको हाम्रो जिडिपीमा चाहिँ जति तपाईँको यो जिडिपी भनेको त नेसनल इन्कम पनि हो नि त। नेसनल इन्कम जुन राष्ट्रिय आय हुन्छ, राष्ट्रिय आयको चाहिँ 92.4% चाहिँ हाम्रो उपभोगमा नै खर्च हुने, कन्ज्युम्सनमा नै एक्सपेन्सेस हुने डेटाले देखाएको छ। र गत आर्थिक वर्ष कुल ग्राहस्थ उत्पादनमा कुल ग्राहस्थ बचत चाहिँ 7.4% थियो। ग्रस डोमेस्टिक सेभिङ चाहिँ तपाईँको अलिकति बढेको अवस्था छ, 7.6%। तपाईँको यो विगत एक दशकदेखि अझ त्योभन्दा बढीदेखि नै भन्नुपर्छ, हाम्रो कुल ग्राहस्थ उपभोग छ, जुन कुल उपभोग छ, ग्रस डोमेस्टिक कन्ज्युम्सन छ, त्यो चाहिँ 90% भन्दा बढी रहँदै आएको छ भनेपछि कुल ग्राहस्थ बचत चाहिँ 10% भन्दा कम हुँदै आएको छ। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ यसरी नै लेख्दा अथवा याद गर्दा पनि भयो। हाम्रो ग्रस डोमेस्टिक कन्ज्युम्सन चाहिँ 90% भन्दा बढी रहँदै आएको छ र ग्रस डोमेस्टिक सेभिङ चाहिँ 10% कम हुँदै आएको भन्ने हिसाबले खर्च र कर्जा प्रवाहमा सुधार हुन नसक्दा हाम्रो क्यापिटल एक्सपेन्डिचरमा चाहिँ सुधार अझ पनि भएको छैन भन्ने कुरा गरेको छ। हुन नसक्दा कुल लगानी अपेक्षित रूपमा बढ्न सकेको छैन। चालु आर्थिक वर्षमा भनेको 2080-81 को फागुनसम्मको कुरा गर्दाखेरि ग्रस इन्भेस्टमेन्ट चाहिँ 2.8%ले बढेर चाहिँ 1741 बिलियन, 17 खर्ब 41 अर्ब पुग्ने अनुमान छ। र गत आर्थिक वर्ष कुल लगानी चाहिँ कुल ग्राहस्थ उत्पादनको चाहिँ 25% रहेकोमा चालु आर्थिक तपाईँको यो डेटाहरू चाहिँ कहिले पनि लेख्दाखेरि चाहिँ तुलनात्मक रूपमा लेख्नुपर्छ। त्यो भनेको हाम्रो नेसनल इकोनोमीको डेटाहरू चाहिँ ग्रस डोमेस्टिक जिडिपीसँग, ग्रस डोमेस्टिक प्रोडक्टसँग चाहिँ कम्पेरिजन गरेर हेर्नुभयो भने त्यसले बढी मिनिङ दिने हुन्छ। त्यो हुँदाखेरि स्थिर लगानी कति छ भन्दा जिडिपीको 24.5% छ भनेर भन्नुभयो भने चाहिँ बढी मिनिङ। प्रति व्यक्ति आयको कुरा गर्दाखेरि गत आर्थिक वर्षमा चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 1405 अमेरिकी डलर थियो भने चालु आर्थिक वर्षमा चाहिँ 1456 पुग्ने अनुमान गरिएको छ। र गत आर्थिक वर्षमा चाहिँ प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन पर क्यापिटा जिडिपी चाहिँ 1389 अमेरिकी डलर रहेकोमा चाहिँ योपालि चाहिँ 1434 अमेरिकी डलर हुने अनुमान गरिएको छ। तर तपाईँ यो डिस्पोजेबल इन्कमको कुरा गर्ने हो भनेपछि डिस्पोजेबल इन्कम अघिल्लो पालि 1755 अमेरिकी डलर थियो, त्यो बढेर चाहिँ 1843 अमेरिकी डलर पुगेको छ। भनेपछि तपाईँले तिनवटा कुराहरू हेर्ने, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय 1456, पर क्यापिटा जिडिपी 1434, अनि तपाईँको पर क्यापिटा डिस्पोजेबल इन्कम चाहिँ 1843, 1456, 1456 है, भएकोमा 1434 र 1843 यसरी याद गर्नुहोस्। अब विश्वको अधिकांश मूल्यमा चाहिँ मूल्य वृद्धि नियन्त्रणका लागि अवलम्बन गरिएका नीतिका कारण पछिल्लो महिनामा चाहिँ उपभोक्ता मुद्रास्फीति भनेको इन्फ्लेसन, कन्ज्युमर इन्फ्लेसन कम हुँदै गएको छ। नेपालमा समेत मूल्यवृद्धि नियन्त्रणका लागि लिएका उपाय र घट्दो मुद्रास्फीतिको फलस्वरूप चालु आर्थिक वर्षको फागुनसम्मको औसत उपभोक्ता मुद्रास्फीति 6.5% राख्ने भन्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ टार्गेट थियो, तर 6.08% कायम भएको छ भनेको छ। तर हामीले योभन्दा पनि लेटेस्ट डेटा चाहिँ हामीले पाइसकेका छौँ, 5.97 मात्र छ अहिले चाहिँ। त्यो हुँदाखेरि तपाईँको इन्फ्लेसन भयो। वित्तीय संहिता कार्यान्वयन भए पश्चात सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण सङ्घीय सरकारको चालु खर्चमा लेखाङ्कन भएकोले पुँजीगत खर्चको हिस्सा वार्षिक औसत 18.2% मात्र रहेको छ। हाम्रो पुँजीगत खर्च चाहिँ एकदमै कम भयो भन्ने क्रिटिसाइज भइरहेको हुन्छ। त्यसको चाहिँ डिफेन्समा चाहिँ नेपाल सरकारले के भनिरहेको हुन्छ, जुन चाहिँ सङ्घीय सरकारले प्रदेश र तपाईँको स्थानीय तहलाई दिने जुन अनुदान हुन्छ, त्यो अनुदान पनि उनीहरूले चाहिँ पुँजीगत खर्च गर्ने हुनाले पुँजीगत खर्च हो भनेर चाहिँ भन्ने गरेको छ। त्यो हुँदाखेरि यो 18.2% मात्र डेटामा देखियो भने पनि एक्चुअलमा चाहिँ त्योभन्दा बढी हुन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले चाहिँ त्यसमा डिफेन्स गरिरहेको हुन्छ। अनि आर्थिक वर्ष 2079-80 मा सङ्घ, प्रदेश र स्थानीय तहको एकीकृत खर्च 11.1%ले बढेर चाहिँ 1656 अर्ब पुगेको छ र यस अवधिमा चाहिँ तीन तहको खुद चालु खर्च चाहिँ 8.5%ले बढेर 9 खर्ब 25 अर्ब पुगेको छ भने चाहिँ पुँजीगत खर्च पनि तपाईँको बढेको छ, 7.6%ले बढेर चाहिँ 5 खर्ब 27 अर्ब पुगेको अवस्था छ। अनि 2079-80मा सङ्घबाट प्रदेश र स्थानीय तहमा रु 3 खर्ब 97 अर्ब बराबरको चाहिँ वित्तीय हस्तान्तरण भनेको तपाईँको अनुदान विभिन्न टपिकमा चाहिँ अनुदान जाने हुन्छ, त्यो अनुदान मार्फत चाहिँ यति पैसा गएको छ भन्ने कुरा गरेको। र प्रदेशमा स्थानीय तहमा यस्तो हस्तान्तरण चाहिँ 26 अर्ब रहेको छ। प्रदेशले पनि आफ्नो प्रदेशभित्र रहेका स्थानीय तहमा पैसा ट्रान्सफर गर्छ, त्यो चाहिँ 26 अर्ब अनुमान गरेको छ। त्यस्तै गत आर्थिक वर्षमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ राजस्व सङ्कलन चाहिँ 10 खर्ब 42 अर्ब करोड रहेको छ। यस अवधिको 3 तहमा उपयोग भएको राजस्व 3 तहको खुद चालु खर्च भन्दा चाहिँ यति करोडै बढी। खुद चालु यो भनेको हामी चाहिँ पब्लिक फाइनेन्स जुन छ त्यो चाहिँ सरप्लसमा छ भन्ने कुरा गरेको। हाम्रो आम्दानी चाहिँ 1042 बिलियन भएको छ भनेपछि त्यो भनेको चाहिँ हाम्रो खर्चभन्दा चाहिँ 1 खर्ब 3 अर्बले चाहिँ बढी हो भन्न खोजेको। त्यो हुँदाखेरि हामीसँग कोषमा, हाम्रो सञ्चित कोषमा, नेपाल सञ्चित कोषमा चाहिँ यति पैसा छ भन्ने कुरा गरेको। र गत आर्थिक वर्षमा राजस्व सङ्कलन न्यून रहेको थियो। हाम्रो नेपाल सरकारको एकदमै ठुलो टाउको दुखाइको विषय पनि थियो गत आर्थिक वर्षमा। र वैदेशिक अनुदान चाहिँ अपेक्षित रूपमा पनि प्राप्त हुन सकेन। त्यो कारणले चाहिँ सरकारको बजेट घाटा चाहिँ कति छ हेर्नुहोस् है अर्को। सरकारको बजेट घाटा 3.41% बिन्दुले बढेर कुल राष्ट्र उत्पादनको चाहिँ 9.33% पुगेको थियो। र आर्थिक वर्ष 2078-79मा यस्तो घाटा 5.95% थियो। भन्नुको मतलब त्यो बजेट घाटा भनेको हाम्रो बजेटले चाहिँ जुन 1700 बिलियन बराबरको जुन बजेट भन्छ त्यो बजेटमा चाहिँ खर्च हुने पैसा चाहिँ बढी थियो, आम्दानी चाहिँ हाम्रो कम हुने, आम्दानीमा रेभेन्यू आय चाहिँ कम हुने, व्यय चाहिँ बढी हुने अवस्था थियो। त्यो बढ्दै गयो, 3.41%ले बढेर चाहिँ कति भयो भन्दा चाहिँ हाम्रो जिडिपी हुन्छ, हाम्रो जिडिपी जुन छ त्यो जिडिपीको चाहिँ 9.33% पुग्न गयो भन्ने कुरा गरेको। यो अब घाटा बजेटले चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ क्यापिटल एक्सपेन्डिचर भयो भनेपछि चाहिँ राम्रो कुरा हो। तर यो घाटा बजेट लिएर चाहिँ चालु खर्चहरू जस्तो तपाईँको कर्मचारीहरूको तलब, मन्त्रीहरूको तलब, सांसदहरूको तलब दिन लाग्यो भनेपछि यसले लङ टर्ममा चाहिँ यसले नेगेटिभ इम्प्याक्ट गर्ने हुन्छ। तर अब यो चालु के अरे यो सरकारी बजेट अथवा बजेट घाटाको सिद्धान्तको प्रतिपादन गर्ने चाहिँ किन्स हुन्, उहाँले चाहिँ फेरि यसको राम्रो पक्ष हुन्छ भन्ने नै यसको बारेमा चाहिँ तपाईँको उहाँले एकदम राम्रो डिफेन्स गर्नुभएको छ उहाँको थ्योरी। तर त्यो खर्च चाहिँ क्यापिटल एक्सपेन्डिचर हुनुभयो भन्ने कुरा चाहिँ त्यसको बेसिक कुरा हो। र चालु आर्थिक वर्षको फागुनसम्ममा चाहिँ सङ्घीय खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 2.9%ले बढेर 8 खर्ब 1 अर्ब पुगेको छ। यस अवधिमा चाहिँ सरकारको राजस्व सङ्कलन पनि बढेको छ। अस्ति अस्ति चाहिँ 2-4 महिना अगाडिसम्म बढेको थिएन, तर यो फागुनसम्मको कुरा गर्दाखेरि 9.7%ले बढेर 6 खर्ब 45 अर्ब पुगेको छ। 2080 फागुनसम्म चाहिँ कुल सार्वजनिक ऋण हेर्नुहोस् त, कुल सार्वजनिक ऋण चाहिँ तपाईँको 23 खर्ब 88 अर्ब पुगेको छ। त्यसमध्ये चाहिँ तपाईँको इन्टरनल क्रेडिट आन्तरिक ऋण चाहिँ 49.6% र बाह्य ऋण चाहिँ 50.4%। तपाईँको यो जुन बाह्य ऋणको पोर्सन चाहिँ आन्तरिक ऋण भन्दा बढी हुँदै गयो भनेपछि र हामीसँग चाहिँ फोरेक्स रिजर्भको चाहिँ कमी हुँदै गयो भनेपछि चाहिँ हामी श्रीलङ्काको जस्तो आर्थिक सङ्कटमा पर्दै जान्छौँ। र जबसम्म चाहिँ हामीसँग फोरेक्स एक्सचेन्ज रिजर्भ जस्तो अहिले हामीसँग चाहिँ पर्याप्त मात्रामा छ, त्यसो हुँदै गर्दाखेरि चाहिँ हामीलाई त्यति समस्या हुने हुँदैन। तर यो बढ्ने ट्रेन्ड अथवा बढाएर चाहिँ यहाँ फेरि अघि भनेको जस्तै यसलाई पनि क्यापिटल एक्सपेन्डिचरको रूपमा युज गर्न सक्ने हो भने चाहिँ त्यसले लङ टर्ममा चाहिँ बेनिफिट दिइरहेको हुन्छ। तर यो ऋण लिएर हामीले यसमा पनि अरू चालु खर्च गर्न लाग्यो भनेपछि चाहिँ यसको एकदमै घाटा हुन्छ। र चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारको चाहिँ आन्तरिक ऋण 1 खर्ब 61 अर्ब करोड र बाह्य ऋण चाहिँ यति गरी परिचालन तपाईँको टोटलमा चाहिँ योपालि चाहिँ सङ्घीय सरकारले चाहिँ कति ऋण परिचालन गर्यो भन्दा 2 खर्ब 18 अर्ब चाहिँ परिचालन गरेको छ। अनि यो ब्याङ्क तथा ऋण संस्था सञ्चालन विस्तार, विद्युतीय माध्यमबाट हुने कारोबार र वित्तीय साक्षरता प्रवर्धनको कारक वित्तीय पहुँचको सुधार भएको छ। अनि 2080 फागुनसम्म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको लघुवित्त समेतका आधारमा चाहिँ प्रति शाखा जनसङ्ख्या पपुलेसन पर ब्रान्चेज 2515 पुगेको छ। तपाईँको योभन्दा अघिल्लो पालि चाहिँ 2510 थियो। यो त जनसङ्ख्या पनि बढिरहेको कारणले पनि त्यस्तो हुन्छ। अनि तपाईँको जे भए पनि योभन्दा अघिल्लो पालि चाहिँ 2510 थियो र यो पालि चाहिँ 2515 पुगेको छ। यस अवधिमा चाहिँ मोबाइल ब्याङ्किङको प्रयोगकर्ता चाहिँ फेरि तपाईँको 2 करोड 37 लाख र इन्टरनेट ब्याङ्किङ सेवाको प्रयोगकर्ता चाहिँ 18 लाख रहेका छन्। र ब्याङ्किङ प्रणालीमा तरलता पर्याप्त रहेको र ब्याजदर घट्दै गएको अवस्था छ। र 2080को फागुनमा वाणिज्य ब्याङ्कमा रहेको निक्षेपको जुन डिपोजिटको चाहिँ वेटेड एभरेज इन्ट्रेस्ट रेट चाहिँ 6.74% छ भनेपछि कर्जाको क्रेडिटको चाहिँ तपाईँको 10.878% रहेको छ। योभन्दा पनि लेटेस्ट डेटा हामीले करेन्ट म्याक्रो इकोनोमिक सिचुएसन भन्ने नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने रिपोर्टमा पढिसकेका छौँ। भन्दाखेरि योभन्दा लेटेस्ट यसको सन्दर्भमा चाहिँ त्यहाँबाट हेर्नु होला। त्यस्तै क्षेत्रतर्फको कर्जा पछिल्लो समय केही चाहिँ वृद्धि भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ निजी क्षेत्रतर्फ चाहिँ प्रभावित कर्जा चाहिँ 5.6%ले वृद्धि भएको छ भने तपाईँको ब्रोड मनी सप्लाई हुन्छ जुन विस्तृत मुद्रा प्रदाय चाहिँ यो चाहिँ 7%। अनि तपाईँको 2080 फागुनसम्म चाहिँ 1,30,844 ऋणले चाहिँ सहुलियतपूर्ण कर्जा कन्सेसनल लोन भनेर भनिन्छ, कन्सेसनल लोन प्रभाव भई तपाईँको यति व्यक्तिहरूलाई 1 खर्ब 49 अर्ब बराबरको चाहिँ ऋण लगानी भएको छ। अनि यस्तो कर्जामा चाहिँ सबैभन्दा बढी चाहिँ व्यावसायिक कृषि चाहिँ लगानी भएको छ। यो चाहिँ तपाईँको साँच्चै चाहिँ तपाईँको युटिलाइजेसन भएको छ भनेपछि it's good for economy. र पछिल्लो समय चाहिँ नेप्से परिसूचक चाहिँ अलिकति सुधार हुँदै गएको छ। यो फागुन मसान्तसम्मको डेटा हो। अहिले हिजो अस्तिको कुरा गर्नुहुन्छ भने आएको छ, नेप्से सुधार हुँदै गएको छ। अनि 2080 फागुनसम्म वैदेशिक रोजगार म्यादी जीवन बिमा समेत गरी 43.16% जनसङ्ख्यामा चाहिँ बिमाको पहुँच भएको छ। बिमाको पहुँच कति प्रतिशत जनसङ्ख्यामा छ भन्दा त्यही 43.16%। र चालु आर्थिक वर्षमा चाहिँ फागुनसम्म बिमा प्रिमियम सङ्कलन चाहिँ 4.4%ले बढेर चाहिँ 1 खर्ब 24 पुगेको छ। र 2080 फागुनसम्म सहकारी संस्था कति छन्, सहकारी संस्था देशमा कति छन् भन्ने कुरा कहिलेकाहीँ आउँछ र यसको फर्मल डेटा कसैसँग छैन भन्ने पनि कुरा गर्न सकिन्छ, गर्छन् पनि। तर हामीले त्यो हुँदाखेरि हाम्रो यो इकोनोमिक सर्वेको रिपोर्टलाई चाहिँ फर्मल डेटा मान्नुपर्ने हुन्छ। फागुनसम्म चाहिँ सहकारी संस्था चाहिँ 31,450 रहेका छन् र सेयर सदस्य सङ्ख्या चाहिँ 73,85,000 रहेका छन्। र यस अवधिमा चाहिँ सहकारी क्षेत्रमा चाहिँ रु 4 खर्ब 78 अर्ब 11 करोड बचत परिचालन भई 4 खर्ब 5 अर्ब चाहिँ ऋण प्रवाह भएको। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि तथा अमेरिकी डलरको चाहिँ अधिमूल्यन भए तापनि पैठारीमा भनेको इम्पोर्टमा भएको कमी, विप्रेषण प्रवाहमा रेमिट्यान्समा भएको उल्लेख्य वृद्धि लगायतका कारण चाहिँ चालु आर्थिक वर्ष बाह्य क्षेत्र चाहिँ एक्सटर्नल सेक्टर चाहिँ हामी अलिकति सहज अवस्थामा छौँ। र यस अवधिमा चाहिँ शोधनान्तर स्थिति जुन छ त्यो चाहिँ हाम्रो बचतमा रहेको छ। 3 खर्ब 27 अर्ब 327 बिलियन चाहिँ तपाईँको अवस्था छ। भनेपछि चालु खाता करेन्ट एकाउन्ट पनि हाम्रो 166 बिलियन चाहिँ रहेको अवस्था छ। र सम्म वस्तु निकासी भनेको तपाईँको एक्सपोर्ट 162 बिलियन र तपाईँको इम्पोर्ट चाहिँ 1030 बिलियन छ। र त्यो कारणले चाहिँ यो यसको डिफ्रेन्स भनेको तपाईँको ट्रेड डेफिसिट अथवा वस्तु व्यापार घाटा चाहिँ 9 खर्ब 29 अर्ब अर्थात् 929 बिलियन रहेको छ। र यस अवधिमा चाहिँ निकासी पैठारी अनुपात इम्पोर्ट एक्सपोर्ट रेसियो चाहिँ 9.8% पुगेको अवस्था छ। 2080 फागुनसम्म वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने नेपाली कामदारको सङ्ख्या चाहिँ 59,69,000 पुगेको छ। भन्नुको मतलब चाहिँ हाम्रा दिदी बहिनी दाजुभाइहरू चाहिँ विदेशमा कति छन् भनेर चाहिँ कुरा आयो भनेपछि हाम्रो जनसङ्ख्या 3 करोड, 3 करोड जनसङ्ख्या मध्ये चाहिँ 60 लाख, करिब करिब 60 लाख जनसङ्ख्या चाहिँ बाहिर वैदेशिक रोजगारमा नै छन् भन्ने कुरा गर्नु पर्यो। अझ तपाईँको यसमा स्टुडेन्टहरू काउन्ट छैन। चालु आर्थिक वर्षमा चाहिँ फागुनसम्म विप्रेषण आप्रवाह भनेको रेमिट्यान्स चाहिँ 21%ले वृद्धि भई 961 बिलियन पुगेको अवस्थामा छ। यसको कारणले चाहिँ हाम्रो फोरिन एक्सचेन्ज रिजर्भ जुन छ त्यो चाहिँ 1872 बिलियन पुगेको अवस्था छ। अहिले लेटेस्ट डेटा चाहिँ 90 छ, त्यसको बारेमा भिडियो बनाइसकेका छौँ, सक्नुहुन्छ। अनि नेपालको निरपेक्ष गरिबी जुन चाहिँ तपाईँको छ, एब्सोल्युट पोभर्टी, एब्सोल्युट गरिबीको जुन एमाउन्ट छ त्यो रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.2% रहेको छ। र ग्रामीण क्षेत्रमा चाहिँ निरपेक्ष गरिबी 24.66% र सहरी क्षेत्रमा चाहिँ 18.34%। हेर्नुहोस् है, तपाईँको निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? 20.27%। र आय असमानता भनेर भनिन्छ, जुन चाहिँ गिनी कोफिसियन्टले चाहिँ मापन गर्ने गरिन्छ, गिनी सूचाङ्क भनेर भनेको छ, त्यो चाहिँ कति भएको छ? 0.303 भएको छ। र ह्युमन डेभलपमेन्ट इन्डेक्स, यहाँ तिनवटा डेटाहरू छन्। एउटा चाहिँ तपाईँको पोभर्टी 20.27%, गिनी कोफिसियन्ट अथवा इन्कम इनइक्वालिटी इन्डेक्स 0.303%, त्यस्तै तपाईँको ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.601 रहेको छ। सो तिनवटा डेटा तपाईँहरूले याद गर्नु। अनि 80 फागुनसम्म 18,755 रोजगारदाता प्रतिष्ठान सामाजिक सुरक्षा कोष चाहिँ नेपाल सरकारको चाहिँ एउटा फ्ल्यागसिप प्रोग्राम भनेर चाहिँ यसलाई प्रचार गरिएको छ। अनि सामाजिक सुरक्षा कोषमा चाहिँ 18,755 रोजगारदाता भनेका इम्प्लोयरहरू अथवा अर्गनाइजेसनहरू चाहिँ लिस्टेड भएका छन्। र यस अवधिमा चाहिँ देशभित्रका श्रमिक र विदेशमा रोजगारी गर्ने नेपाली सहित 11,99,000 श्रमिक सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अनि 2080 फागुनसम्म सङ्घीय सरकारबाट निर्माण भएको 34,267 किलोमिटर सडकमध्ये कालो पत्रे 53% अनि खण्डा स्मिथ 22% र कच्ची सडक चाहिँ 24% रहेको छ।
अनि चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ 189 किलोमिटर सडक कालोपत्रे र 190 किलोमिटर सडक खण्डा स्मितमा स्तरोन्नत भएको छ भने 28 किलोमिटर नयाँ सडक निर्माण भएको छ। अनि सूचना प्रविधिको कुरा गर्ने भनेपछि, इन्फर्मेसन टेक्नोलोजीको कुरा गर्ने भनेपछि सूचना प्रविधिको निरन्तर विकाससँगै आम जनतामा यसको पहुँच विस्तार हुँदै गएको छ। 2080 फागुनसम्म रेडियो नेपालको प्रसारण पहुँच 93% जनसङ्ख्या र डिजिटल टेलिभिजनको पहुँच चाहिँ 72% घरधुरीमा पुगेको छ। इन्टरनेट ग्राहकको जनघनत्व चाहिँ 143.8% पुगेको अवस्था छ। यस्तै 2080 असारसम्म लगानी बोर्ड नेपाल उद्योग निर्माण सामुदायिक विकास समितिमा दर्ता भएको उद्योगको चाहिँ 50 खर्ब 11 अर्ब 1511 बिलियन करोड बराबरको लगानी इन्भेस्टमेन्ट कति छ भन्ने कुरा हो। इन्भेस्टमेन्ट यति बराबरको 1511 बिलियन बराबरको चाहिँ इन्भेस्टमेन्ट छ नेपालको अर्थतन्त्रमा। चाहिँ 4 खर्ब 78 अर्ब 85 करोड बराबरको विदेशी लगानी स्वीकृति भएको छ। विदेशी लगानी फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरेको र यस्तो उद्योग सञ्चालनबाट चाहिँ 3,22,266 रोजगारी सिर्जना भएको छ। चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ 29 अर्ब 13 करोड बराबरको विदेशी लगानी चाहिँ स्वीकृत भएको छ। टोटलमा चाहिँ अहिलेसम्म हाम्रो देशमा फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ 4 खर्ब 78 अर्ब र यो पालि चाहिँ 23 अर्ब के 29 अर्ब आएको अवस्था छ। अनि पर्यटनको कुरा, टुरिज्म सेक्टरको कुरा गर्दाखेरि सन् 2022मा पर्यटक आगमन 6,14,869 रहेकोमा चाहिँ 23मा चाहिँ 65%ले बढेर चाहिँ 10,14,882 पुगेको छ। यो एकदमै राम्रो कुरा हाम्रो अर्थतन्त्रको लागि। र सन् 2023मा पर्यटकको औसत बसाइ चाहिँ 13 दिन भएको छ। यो पनि एकदमै राम्रो हो। 15 दिन लगभग करिब करिब 13-15 दिन बढ्नु भनेको र प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 41 अमेरिकी डलर रहेको छ। यसलाई चाहिँ जति बढाउन सक्यो हामीले त्यति राम्रो हुने हुन्छ। र भ्रमण आय तुलना भ्रमण खर्च प्राय उच्च रहँदै आएको छ। यो हाम्रो एकदम स्याड रियालिटी भन्नुपर्छ तपाईँको, होइन। हामी हाम्रो एउटा अर्थतन्त्रको बेस भनेर चाहिँ टुरिज्म सेक्टरलाई पनि मान्ने गरेका छौँ। तर टुरिज्ममा पनि तपाईँको हामीलाई आम्दानी हुने भन्दा पनि खर्च बढी भइरहेको हुन्छ। र चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ भ्रमण आयो भन्दा भ्रमण खर्च चाहिँ 71 अर्ब 43 करोडले बढी छ अहिले। पछिल्लो चाहिँ अवलोकन गरिएका नीतिगत व्यवस्थाका कारण जलविद्युत उत्पादन बढ्दै गएको छ, त्यो हामीलाई थाहा छ। अनि 2080 फागुनसम्ममा चाहिँ 97.7% जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच छ। विद्युत चाहिँ कति प्रतिशत जनसङ्ख्यामा छ भन्दा 97.9% जनसङ्ख्यामा। र 2080 फागुनसम्म चाहिँ कुल जडित विद्युत क्षमता चाहिँ 3060 मेगावाट। हामीसँग अहिले कति चाहिँ उत्पादन भइरहेको छ विद्युत भन्दा 3060 मेगावाट। आर्थिक वर्षमा चाहिँ धान मध्यम, धान मोटा र गहुँको न्यूनतम समर्थन मूल्य, हाम्रो नेपाल सरकारले चाहिँ न्यूनतम समर्थन मूल्य तोक्नेछ भन्ने कुरा भइसकेपछि न्यूनतम समर्थन मूल्य मध्यम खालेको चाहिँ 3662 रुपियाँ क्विन्टल र मोटा धानको चाहिँ मोटो चामलको चाहिँ 3198 प्रति क्विन्टल र गहुँको चाहिँ न्यूनतम समर्थन मूल्य 3650 तोकिएको छ। र चालु आर्थिक वर्ष पहिलो पटक चैते धानको न्यूनतम समर्थन मूल्य तोकिएको छ र त्यसको प्रति क्विन्टल चाहिँ 2760 रुपियाँ प्रति क्विन्टल तोकिएको छ। अनि उत्पादन कृषि बाली लगाएको क्षेत्रफल दुवैमा खाद्यान्न बालीको हिस्सा उच्च रहँदै आएको छ। अनि चालु आर्थिक वर्ष कुल बाली उत्पादनमा चाहिँ खाद्यान्न बालीको अंश चाहिँ 44% र तरकारी बालीको अंश 17%, नगदे बालीको अंश 15%, औद्योगिक बालीको अंश 12%, फलफुल चाहिँ 6% लगाइएको छ र अन्य चाहिँ 3.71% रहेको चाहिँ अनुमान गरेको छ। हामी जति कृषि गर्छौँ त्यसमा चाहिँ कति पर्सेन्ट कसको योगदान छ, खाद्यान्न बाली भनेका धान, गहुँ, तरकारीहरू भन्ने यस्ताको चाहिँ यो डेटा हो। सङ्कटासन्नता तथा जोखिम विश्लेषण प्रतिवेदन 2021 अनुसार नेपालमा हुने बाली नालीको नोक्सानी मध्ये करिब 90% चाहिँ जलवायु परिवर्तन जन्य घटनाका कारण हुने गरेको छ। यसबाट कृषि उत्पादन, पशुपालन र मत्स्य पालनमा 10% देखि 30% सम्म ह्रास आएको छ। तपाईँको ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज यी कारणले चाहिँ हाम्रो बाली नालीमा चाहिँ कहिलेकाहीँ चाहिँ अल्पवृष्टि हुने, कहिले चाहिँ अनावृष्टि हुने, कहिलेकाहीँ चाहिँ बाढी पहिरोले बगाउने, यस्ता कारणहरूले चाहिँ तपाईँको बाली नालीमा चाहिँ हानि नोक्सानी गर्ने गर्दछ। र चालु आर्थिक वर्षको फागुनसम्म राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा 997 मेट्रिक टन र सार्क खाद्य सुरक्षा बैङ्कमा चाहिँ 8,997 मेट्रिक टन खाद्यान्न मौजदात रहेको छ। भोलि केही गरेर चाहिँ हाम्रो खाद्य सुरक्षाको कुरा आयो, भोलि केही गरेर भोकमरी, वार यस्ता समयमा चाहिँ हामीलाई चाहिने हुन्छ। त्यसो हुँदाखेरि हामी खाना, खाद्य सुरक्षा, खाना चाहिँ अथवा धान, गहुँ, चामल चाहिँ भण्डारण गर्ने राख्ने गर्दछ। हुँदाखेरि कति भन्ने कुरा हो। आर्थिक वर्षको लागि रासायनिक मलको कुल माग 6 लाख मेट्रिक टन रहेको छ, जसमध्ये युरिया 3,60,000, डिएपी 2,20,000, पोटास 20,000 मेट्रिक टन रहेको छ। आर्थिक वर्षको फागुनसम्म चाहिँ 2,70,600 मेट्रिक टन मल बिक्री वितरण गरिएको छ। अब असार आउँदैछ, असारमा चाहिँ एकै सबैभन्दा बढी चाहिँ यसको डिमान्ड हुने हुन्छ। भन्दाखेरि अब सिँचाइको गएको छ। 2079 फागुनसम्म चाहिँ कुल सिँचाइ योग्य जमिन 17,60,000 हेक्टर मध्ये चाहिँ 88.5% र कुल कृषि योग्य जमिन चाहिँ 26,40,000 हेक्टर मध्ये 59% जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको अवस्था छ। अनि चालु आर्थिक वर्षमा चाहिँ कति थपियो भन्दा 1640 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा पुगेको छ। अनि नेपालको कुल भूभागको चाहिँ 41.6% वन रहेको, यो तपाईँको केही समय अघि चाहिँ 38-39% थियो। यो विभिन्न कारणले हुनसक्छ, तपाईँको हामीले वन जङ्गल संरक्षण गरेर पनि हुनसक्छ, अथवा अब तपाईँको पहाडको चाहिँ सबै माइग्रेसन भएर अब तराई अनि सहरतिर हुँदै विदेशतिर भइसकेपछि पहाडको चाहिँ खेतीयोग्य जमिन पनि जङ्गल भाग हुनसक्छ। त्यसो कारणले चाहिँ जङ्गलको भूभाग, वनको भूभाग बढ्दै गइरहेको अवस्था छ। अनि 3.62% बुट्यान क्षेत्र गरी चाहिँ 45.31% वन क्षेत्र रहेको छ। अनि तपाईँको 2080 फागुनसम्म चाहिँ 1,02,686 स्वास्थ्य कर्मी सरकारी स्वास्थ्य प्रणालीमा आबद्ध छन्। अनि यस अवधिमा मुलुकभर 215 अस्पताल सहित सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या 7,800 छ। औषधि उपचार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुनसम्म 35,143 विपन्न नागरिकले क्यान्सर, मुटु मृगौला लगायत गम्भीर प्रकृतिका रोगको उपचारका लागि निःशुल्क स्वास्थ्य सेवा प्राप्त गरेका छन्। विभिन्न रोगहरूको लागि चाहिँ फ्री उपचार भन्ने स्किम छ नेपाल सरकारको, त्यो अन्तर्गत चाहिँ 143 विपन्न नागरिकले चाहिँ 35,143 विपन्न नागरिकले त्यसो। अनि चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ स्वास्थ्य बिमाको दायरामा आएको परिवारको सङ्ख्या चाहिँ 23,95,000 रहेको छ। अनि दक्ष प्रसुति हुने महिलाको दर 80% पुगेको छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ क्रमशः 21 र 33 पुगेको छ। शैक्षिक सत्रको कुरा गर्ने हो भने चाहिँ शैक्षिक सत्र 2080मा कक्षा 1मा खुद प्रवेशद्वार हाम्रो पढ्न 1देखि 5 के अरे पढ्न योग्य अथवा स्कुलमा एडमिसन हुन योग्य मध्ये चाहिँ कति मान्छे चाहिँ एडमिसन हुन्छन् भनेपछि 95.7% र आधारभूत तह कक्षा 1देखि 5मा खुद भर्ना दर 95.6%, त्यस्तै 1देखि 8सम्म चाहिँ खुद भर्ना दर 95% र माध्यमिक तह 9देखि 12 चाहिँ खुद भर्ना दर 57%। हेर्नुहोस् त तपाईँको आधारभूत तह 1देखि 8, 1देखि 5देखि लिएर 9देखि 12 पुग्दासम्म चाहिँ स्वात्तै घटेर पुरै आधा घटेर चाहिँ 57 पोइन्ट आधा नै घट्छ क्या। तपाईँको एक क्लासमा चाहिँ 10,000 विद्यार्थी चाहिँ भर्ना भयो भनेपछि 9सम्म पुग्दाखेरि त्यो 10,000बाट घटेर 5,000, लगभग 5,000 पुगिसकेको अवस्था छ। अनि 25 विद्यार्थीको टिकाउ दर क्रमशः बढ्दै गएको छ। शैक्षिक सत्र 2080मा चाहिँ कक्षा 8सम्मको टिकाउ दर 86.2% भनेको तपाईँको चाहिँ स्कुल एडमिसन गरिसकेपछि रिटेन हुने स्टुडेन्टहरूको चाहिँ रेट भनेको 8सम्ममा चाहिँ टिकाउ दर 86.2% भनेको एक क्लासमा चाहिँ एडमिसन गरिसकेपछि 8 क्लाससम्म कन्टिन्युसली पढ्ने मान्छेहरूको दर चाहिँ 86%। 100जना चाहिँ एडमिसन भयो भनेपछि 86जना चाहिँ तपाईँको 8 क्लाससम्म पढ्छ र 10सम्मको टिकाउ दर चाहिँ 59.9% छ र 12सम्मको टिकाउ दर चाहिँ 37% छ र 15 वर्षभन्दा माथिको साक्षरता दर 71.2% पुगेको अवस्था छ। र लिट्रेसी रेट कति छ? 71.2% पुगेको अवस्था छ। खानेपानीको कुरा, 2080 फागुनसम्म आधारभूत खानेपानीको पहुँच चाहिँ 96.75% पुगेको छ। अस्ति म घर गएको थिएँ आफ्नो, मेरो घरमा पनि खानेपानीको पहुँच पुगिसकेको रहेछ महेन्द्रनगर। र उच्च र मध्यम स्तरको खानेको पहुँच चाहिँ उच्च मध्यम स्तरको खानेपानीको पहुँच चाहिँ 27.76% पुगेको छ। तर आधारभूत सरसफाइको पहुँच चाहिँ 95.50% जुन चाहिँ पुगेको छ। हालसम्म अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने स्थानीय तहको ओडाको सङ्ख्या 6692 पुगेको छ। अनि 2080 फागुनसम्म चाहिँ 61,32,646 व्यक्तिगत घटना, व्यक्तिगत घटनामा चाहिँ जन्म, मृत्यु, तपाईँको विवाह, बसाइसराई जस्ता घटनाहरू चाहिँ व्यक्तिगत घटना अन्तर्गत पर्दछ। अनि सामाजिक सुरक्षामा आबद्ध नागरिकको सङ्ख्या बढ्दै गएको छ। 2080 फागुनसम्म सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नेको सङ्ख्या 37,06,000 पुगेको छ। यसले चाहिँ अब आगामी दिनहरूमा चाहिँ हामीले सामाजिक सुरक्षा बापतको चाहिँ जुन हामी अलाउन्सेस दिन्छौँ, हाम्रो बजेटमा चाहिँ खर्च हुन्छ, त्यो खर्च चाहिँ बढ्दै जाने अवस्था आउने हुनसक्छ। र चालु आर्थिक वर्ष चाहिँ सामाजिक सुरक्षा भत्ता बाबत चाहिँ 1 खर्ब विनियोजन गरिएकोमा चाहिँ फागुनसम्म 56 अर्ब पुगिसकेको छ। आगामी दिनहरूमा चाहिँ यो 1 खर्बले पनि नपुगेर अलिक बढाउनु पर्ने हुनसक्छ। यसरी चाहिँ यो तपाईँको एमाउन्टमा मात्र सामाजिक सुरक्षा दिने भन्दा पनि अरू अस्पतालहरू यी अरू तपाईँको डाइभर्सिफिकेसन सामाजिक सुरक्षा भत्ता हुने यस्तो गर्न चाहिँ जरुरी हुन सक्ने हुनसक्छ। समयमा तपाईँको यसले नत्र क्राइसिस ल्याउन सक्छ देशमा। हालसम्म राष्ट्रिय परिचय पत्रको लागि 1,41,71,119 नागरिकको विवरण सङ्कलन भएकोमा चाहिँ 1,33,000 राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। अनि कानुन तथा नीति निर्माण तहमा महिलाको प्रतिनिधित्व बढ्दै गएको छ। निजी क्षेत्रको निर्णायक तहमा महिलाको प्रतिनिधित्वमा सुधार भएको छ। महिला उद्यमीको सङ्ख्या बढ्दै गएको छ। एक तिहाई महिलाले चाहिँ सम्पत्तिको स्वामित्व प्राप्त गरेका छन्। पुरुषको तुलनामा चाहिँ महिलाको श्रम सहभागिता दर न्यून रहेको छ। सरकारी सेवामा महिला कर्मचारीको सङ्ख्या वृद्धि हुँदै गएको छ। 2065 सालतिर लगभग तपाईँको 15 वर्ष अगाडितिर चाहिँ निजामती सेवामा महिलाको सहभागिता 12% थियो। यो 2080 फागुन मसान्तसम्म आउँदाखेरि त्यो चाहिँ तपाईँको डबलभन्दा बढीले बढेर चाहिँ 28.5% पुगेको अवस्था छ। नेपालको स्वास्थ्य सेवामा सबैभन्दा बढी महिला सहभागिता रहेको छ र यस सेवामा कार्यरत मध्ये 50%, यस सेवामा कार्यरत जुन स्वास्थ्य सेवामा कार्यरतमा चाहिँ आधा जनसङ्ख्या चाहिँ तपाईँको महिलाको रहेको छ। अनि साथै संवैधानिक पदाधिकारीहरू तर्फमा पनि महिलाको सहभागिता चाहिँ 5% रहेको छ। अनि 2024 अप्रिल 1मा अफ्रिकी मुलुक टोङ्गासँग कूटनीति सम्बन्ध स्थापना भई द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएका डिप्लोमेटिक रिलेसन चाहिँ मेन्टेन भएका देशहरूको सङ्ख्या कति भयो? 182 पुगेको अवस्था छ। र गत आर्थिक वर्ष 14,35,679 थान विद्युतीय राहदानी इलेक्ट्रोनिक पासपोर्ट ई पासपोर्ट राहदानी जारी भएकोमा चाहिँ चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ 9,80,641 थान विद्युतीय राहदानी जारी भएको छ। संघले 2023मा प्रकाशन गरेको दिगो विकास प्रगतिको अध्ययन प्रतिवेदनले उक्त अध्ययनमा समाविष्ट 166 मुलुकमध्ये नेपाल चाहिँ 66.5% अङ्कसहित 99 स्थानमा छ। अनि दिगो विकासको लक्ष्यको प्राप्तिमा नेपालले हासिल गरेको उपलब्धि सकारात्मक छ। सन् 2022को लक्ष्यको तुलनामा औसत उपलब्धि 58% र सन् 2030सम्मको लक्ष्यको तुलनामा चाहिँ औसत उपलब्धि 41.4% हासिल भएको छ। सम्मको प्रगतिको आधारमा चाहिँ 2030सम्ममा चाहिँ हामीले खासमा 100% चाहिँ तपाईँको प्रगति गरिसक्नुपर्ने भए पनि 60%सम्म उपलब्धि हुने उपलब्धि। अब यसकै त्यो एक्जिक्युटिभ समरीको पनि समरी टाइपको कन्क्लुजन टाइपको लेखेको छ। समष्टिगत आर्थिक सामाजिक परिसूचकहरू सुधार हुँदै गएको छ। लगानीमा सामान्य वृद्धि भई अर्थतन्त्र विस्तार हुँदै गएको छ। समग्र मूल्य स्तर वाञ्छित सीमाभित्र रहेको छ। आन्तरिक स्रोत परिचालन सुधार हुन नसक्दा सार्वजनिक ऋण माथिको निर्भरता बढ्दै गएको छ। लक्ष्य अनुरूप पुँजीगत खर्च हुन सकेको छैन। डिजिटल ब्याङ्किङको प्रयोगमा उल्लेख्य वृद्धि भएको छ। यो चाहिँ तपाईँको सिम्पल क्यारेक्टरिस्टिक अफ नेप्लिज इकोनोमीको रूपमा पनि लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको प्याराग्राफमा भए पनि यसलाई पोइन्ट पोइन्टमा पनि लेख्न सकिन्छ। नीतिगत ब्याजदर, निक्षेप र कर्जाको ब्याजदर घट्दै गएकोले लगानीको वातावरण थप अनुकूल भएको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम पर्याप्त रहेको छ। निजी क्षेत्रतर्फको कर्जा प्रवाहमा सामान्य वृद्धि भएको छ। पुँजी बजार अवस्था सुधार हुँदै गएको छ। वस्तु पैठारी भनेको तपाईँको इम्पोर्ट आएको कमीको कारण व्यापार घाटामा सुधार भएको छ। विप्रेषण आप्रवाह उल्लेख्य बढेकोले चालु खाता र शोधनान्तर स्थिति रहेको छ। फलस्वरूप विदेशी विनिमय शक्ति हालसम्ममा उच्च छ। पर्यटन आगमन टुरिज्म तपाईँको कोभिड पूर्वकै अवस्थामा पुगेको छ। विद्युत उत्पादन बढ्दै गएसँगै भारतसँगको विद्युत निकासी बढेको छ। औसत आयु बढेको छ मान्छेको। जनसङ्ख्याको वृद्धि दर घट्दै गएको र औसत प्रजनन दर प्रतिस्थापन दरभन्दा न्यून रहेकोले भविष्यमा चाहिँ जनसाङ्ख्यिक सन्तुलन कायम गर्नेतर्फ जनसङ्ख्या नीति केन्द्रित गर्नुपर्ने देखिन्छ। हाम्रो नेप्लिज इकोनोमीको चाहिँ सामान्य क्यारेक्टरिस्टिक हो। सो हामीले यो हाम्रो इकोनोमिक सर्वे 2080-81, जुन चाहिँ 2000 आर्थिक वर्ष 2080-81 को फागुन मसान्तसम्मको डेटा लिएर चाहिँ विश्लेषण गरेको हुन्छ। हामीले त्यसको बारेमा कुरा गरेका छौँ अनि त्यसको पनि हामीले इकोनोमिक त्यो समरीको बारेमा कुरा गरेको छौँ। यसलाई हामीले फेसेट अफ नेप्लिज इकोनोमीको रूपमा पनि हेर्न सकिन्छ, क्यारेक्टरिस्टिक अफ नेप्लिज इकोनोमीमा कुरा पनि गर्न सकिन्छ। सामान्यतया तपाईँको नेप्लिज इकोनोमीको चाहिँ डेटा कस्तो छ भनेर पनि यसलाई छलफल गर्न सकिन्छ। यी कुराहरू चाहिँ तपाईँहरूले पढ्नुभयो भनेपछि तपाईँहरूको चाहिँ तपाईँको लोजिक अनि तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँको तर्क अनि तपाईँको इक्जाममा लेख्दाखेरि चाहिँ फ्याक्ट, यी कुराहरूले चाहिँ तपाईँको थप गर्ने गर्दछ। So thank you so much. आजको सेसनमा चाहिँ यति कुरा गरौँ। अब आउने सेसनमा चाहिँ हामी यो आर्थिक सर्वेमा अथवा इकोनोमिक सर्वेमा चाहिँ ब्याङ्किङ सेक्टरसँग सम्बन्धित कुरा के लेखेको छ, यो कुराहरूको बारेमा कुरा गर्नेछु। Bye bye, have a nice day. अब तपाईँ चाहिँ यो मैले कता पाइन्छ भनेर भनिसकेँ, तैपनि तपाईँले भेटाउनु भएन भनेपछि यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु र यदि मसँग चाहिँ फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने फेसबुकको लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। मेरो युट्युब भिडियोहरू चाहिँ हेर्दै गर्नुहोस्, केही सुझाव सल्लाह छन् भने त्यो पनि दिँदै गर्नुहोस् है। Thank you so much, have a nice time.